प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी मुलुकको प्राज्ञिक थलो, दक्ष जनशक्ति, शैक्षिक जनशक्ति, विद्वान जनशक्ति उत्पादन गर्नुपर्ने नेपालका विश्वविद्यालयहरू, नेपालका उच्च शिक्षा अध्ययन गर्ने क्याम्पसहरू, समग्रमा आम शैक्षिक संस्थाहरू राजनीतिक हस्तक्षेपका कारण थिलथिलो अवस्थाबाट गुज्रिराखेको सन्दर्भमा पछिल्लो समयमा त्रिभुवन विश्वविद्यालयले नयाँ उपकुलपतिको जिम्मेवारी सुधा त्रिपाठीलाई सरकारले सुम्पिसकेको अवस्थामा विश्वविद्यालय आफै साख जोगाउनको लागि, साख बचाउनको लागि हम्मे हम्मे परिस्थितिबाट गुज्रिराखेको सन्दर्भमा सबै विश्वविद्यालयहरू 11वटै लगभग सबै विश्वविद्यालय नेतृत्वविहीन अवस्थामा पुगेको अवस्थामा यी विश्वविद्यालयबाट उत्पादन भएका जनशक्तिहरूको उपादेयता खपत कहाँ हुन्छ भन्ने अन्यल व्याप्त रहेको सन्दर्भमा आज हामी शैक्षिक बहस गर्दैछौँ। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति बसन्त ढकाल आज हामीसँग संवादमा स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विश्वविद्यालय, विशेष गरी त्रिभुवन विश्वविद्यालयले नयाँ उपकुलपति पाएको छ। अब अलिकति फर्किएर हेरौँ, भर्खरै बिदा भएका तीर्थ खनिया आफै एउटा विषम परिस्थितिमा एक खालको विवादका बीचबाट राजनीतिक आग्रह पूर्वाग्रह छिल्दै छिचल्दै उहाँको कार्यकाल पुरा गरेर बिदा हुँदै गर्दाखेरि यो बीचमा हामीले त्रिभुवन विश्वविद्यालयको शैक्षिक गतिविधिमा, शैक्षिक क्यालेन्डरमा केही तात्विक परिवर्तनको अनुभूति गऱ्यौँ। त्यसपछि अरू विश्वविद्यालयको सन्दर्भमा जाउँला।
त्रिभुवन विश्वविद्यालयकै सन्दर्भमा भन्नुपर्दा योभन्दा अगाडि जो बिदा भएर जानुभएको प्राध्यापक डाक्टर तीर्थ खनिया उपकुलपति भइरहँदाखेरि केही कामहरू चाहिँ भएका छन्। उहाँको पालामा किर्तिपुरमा मात्रै सीमित रहेको त्यो सेमेस्टर सिस्टम, जुन विद्यार्थी student centric education, learning education भन्छौँ हामीलाई, त्यो उहाँले नेपाल अधिराज्यभरि नै लगाउनु भयो। नेपालको सम्पूर्ण कुना काप्चामा समेत त्यो पुग्यो, जुन चाहिँ मास्टर लेभलमा मात्रै, अपितु यो ब्याचलर लेभलमा अहिलेसम्म पुग्न सकेको छैन। र अर्को कुरा, उहाँको पालामै उहाँको टिमले एउटा काम के गर्यो त भन्दाखेरि यो हायर एजुकेसन ऱ्याङ्क छ नि जुन, त्यसमा चाहिँ नेपाल हाम्रो त्रिभुवन विश्वविद्यालय 1000भित्र पर्न सक्यो। त्यो चाहिँ फेरि उहाँ यो अहिलेकै टिमले उहाँकै पालामा भित्र भएको होइन, यो अगाडिदेखि नै हुँदै आएका कुराहरूलाई यो उहाँको प्रोसेसमा जानुभयो र जसले कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालय पनि 1000को ऱ्याङ्कमा रहेछ है भनेर विश्वले थाहा पायो।
सुधारको प्रोसेस भयो त,
र अर्को कुरा, अघि यहाँले जुन मलाई भन्नुभएको क्वेसन सोध्नु भएको, सुधा त्रिपाठी म्यामलाई अहिले कामु जिम्मेवारी मात्रै दिएको हो।
जिम्मेवारी दिएको हो,
हाम्रो चाहिँ यो विश्वविद्यालयको उपकुलपति चयन गर्ने सवालमा चाहिँ कुलपति प्रधानमन्त्रीले सहकुलपति शिक्षा मन्त्रीको अहतामा दुईजना सिनेट सदस्यहरूलाई राखेर एउटा सर्च कमिटी बनाउनुहुन्छ र त्यही सर्च कमिटीले चाहिँ नाम खोजेर अर्थात् सर्च गरेर चाहिँ बुझाउनु पर्ने हो कुलपतिलाई। तर के भयो त यहाँ भन्दाखेरि उहाँको स्वास्थ्यको कारणले पनि होला सायद उहाँले चाहिँ त्यो भ्याउनु भएन र उहाँले केही जिम्मेवारी चाहिँ सुधा त्रिपाठी म्यामलाई दिएर जानुभयो, तत्कालका लागि हो।
तत्कालका लागि मात्रै हो त्यो,
यो चाहिँ पूर्ण भनेर पूर्णकालीन दिएको होइन, दिएन।
पूर्ण जिम्मेवारी होइन।
र अर्को कुरो के छ त भन्दाखेरि अब यहाँ सर्च कमिटीको कुरो हुँदै गर्दा यो त्रिभुवन विश्वविद्यालयको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो थिलथिलो भयो भन्ने हामीले राजनीतिक रूपमा हस्तक्षेप भए थिलथिलो भयो भन्ने कुरा यो जुन बेलादेखि स्थापना भयो त्यो बेलादेखि नै यो के भयो त भन्दाखेरि चाहिँ एक किसिमले चाहिँ राजनीतिक भयो।
अखडा राजनीतिक
कारण छ यसको। त्यो बेला के छ त भन्दाखेरि पार्टीहरू प्रतिबन्धित थिए। पार्टीहरू प्रतिबन्धित भएको कारणले गर्दा उनीहरूका भातृ सङ्गठनको कामहरू चाहिँ कहाँ हुन्थ्यो त भन्दा विश्वविद्यालयमा हुन्थे। किनभने विश्वविद्यालयमा त्यो बेलामा पनि हतपति पुलिस प्रशासनको प्रवेश थिएन।
प्रवेश हुँदैन,
नभएको कारणले गर्दाखेरि सम्पूर्ण गतिविधि नै कहाँ भयो त भन्दा विश्वविद्यालय आउने भयो।
सुरक्षित भयो
विश्वविद्यालय आउने भयो। त्यही कुरो चाहिँ 46 सालमा जब बहुदल आयो त्यो कुरोलाई ब्रेक गर्नु पर्थ्यो हामीले, किनभने राजनीतिक रूपमा हामीले चाहिँ युगान्तकारी परिवर्तनको ढोका खोलिसकेका थियौँ। सँगसँगै शिक्षा क्षेत्रलाई पनि नीति नियममा, पोलिसीमा परिवर्तन गर्दै लिएर जानु पर्थ्यो, जुन हुन सकेन। र जस्तो हामीले 46 सालभन्दा पछाडिका भिसीहरूको कुरा गऱ्यौँ भनेदेखि हाम्रो एकजना मान्छे, एकजना भिसी सरको नाम मात्रै हाम्रो दिमागमा छ्याट्ट आउँछ, त्यो केदार भक्त माथेमा।
माथेमा
उहाँले केही इच्छा शक्ति राखेर, जस्तो उहाँले धेरै अन्तर्वार्तामा के भन्नुभएको त भन्दा मैले त्यो बेलामा गिर्जाबाबुसँग तिनवटा कुरा माग गरेको थिएँ। एक, मलाई पोलिटिकल हस्तक्षेप हुनु हुँदैन। अर्को, मैले स्वतन्त्र काम गर्न पाउनुपर्छ। तेस्रो, मलाई टिम बनाउन दिनुपर्छ र आवश्यक परेको बेलामा सहयोग पनि मलाई चाहिन्छ। तर त्यस्तो उपकुलपति उहाँले पुरै काम पनि गर्न पाउनु भएन र त्यस्तो उपकुलपति फेरि त्रिभुवन विश्वविद्यालयले चाहिँ पाएन।
पाएन। त्यसैको परिणाम हामी आज भोगिराखेका छौँ।
जस कारणले गर्दा अहिले यस त्यसैको परिणाम अहिले हामी के भइरहेछौँ त भन्दाखेरि चाहिँ कहाँसम्म छ त यो पोलिटिकल इन्फ्लुएन्स भन्ने कुरो भन्दाखेरि विभागीय प्रमुख, क्याम्पस प्रमुखमा पनि पोलिटिकल अर्थात् राजनीतिक भागभन्डा हुन्छ। जसो कारणले गर्दा अब त कस्तो अवस्था आउनु अवस्था आइसक्यो भनेदेखि सहायक एउटा क्याम्पसमा सहायक क्याम्पस प्रमुखहरू पनि पोलिटिकल भागभन्डा हुन थालेर हुँदा हुँदा मलाई त के शङ्का लाग्न थालेछ भन्दाखेरि कुनै अमुक पार्टीका विद्यार्थीहरू अमुक टिचरका केही कहाँ क्लास लिनुहोस्, किनभने सो पढाउँछ भने जस्तो हुन्छ कि जस्तो डर लाग्न थाल्यो।
उसले हाम्रो पार्टीको कुरा पढाउँछ।
र अहिले तपाईँले हेर्नु भएको छ भनेदेखि विश्वविद्यालयका भिसीहरू अहिले नियुक्ति हुने बेलामा जुन अहिले किसिमको हल्ला खल्ला योभन्दा अगाडि भएको थियो जस्तो मलाई लाग्दैन। किन त भन्दाखेरि अब विश्वविद्यालय अब सबै त्यहाँका प्राध्यापक, कर्मचारी, विद्यार्थीहरूलाई नै के चाहिँ मनमा आइसक्यो भनेदेखि अब विश्वविद्यालय यस किसिमले अगाडि बढ्यो भनेदेखि कुन दिन भड्खालोमा पर्छ।
अब जस्तो पञ्चायत कालमा राजनीतिक अखडा थियो, राजनीतिक गतिविधि गर्नको लागि कुनै न कुनै रूपमा राजनीतिक पार्टीलाई सघाउनको लागि, यो डेमोक्रेटिक मुभमेन्टलाई अगाडि बढाउनको लागि त्यो थलो प्रयोग गरियो, त्यो मञ्च प्रयोग भयो।
हो हो हो
तर पञ्चायत कालमा एउटा साख थियो त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तरको, शैक्षिक गतिविधिको, त्यहाँभित्र रहेका थिङ्क ट्याङ्कहरूको, सिनास सेडा जस्ता थिङ्क ट्याङ्कहरूको एउटा विश्वमा एउटा गौरव गर्न लायक एउटा छवि त थियो नि। त्यो छवि पनि बेचेर खायौँ क्या हामीले। राजनीति थियो, राजनीतिक गतिविधि गर, त्यहाँ पुलिसले हस्तक्षेप गर्दैन, त्यहाँनिर आऊ तिमी पञ्चायतको पनि आलोचना गर, सिनासमा आऊ बहस गर, पञ्चायतको पनि आलोचना गर, तिमीलाई छुट छ, तर बाँकी शैक्षिक गतिविधिमा कुनै पनि हस्तक्षेप नहोस् भन्ने खालको एउटा गौरव गर्न लागेको छवि त थियो नि, त्यो पनि हामीले बेचेर खायौँ।
हो। अब मैले यसबारेमा भन्नुपर्दा चाहिँ मलाई के लाग्छ त भन्दा पञ्चायतकालमा राजाले मन पराएको मान्छे अर्थात् दरबारले मन पराएको मान्छे पदाधिकारी हुन्थे, उपकुलपति हुन्थे, रेक्टर हुन्थे, रजिस्ट्रार हुन्थे, डिन हुन्थे। यस किसिमले अगाडि बढेको थियो पञ्चायतकाल। र सँगै त्यहाँ एउटा कुरो के पनि थियो भने डिफ्रेन्ट चाहिँ विचार राख्नेलाई, फरक विचार राख्नेलाई त्यहाँ पनि के थियो त भन्दाखेरि चाहिँ तिनीहरूलाई दिँदैन थियो, ती कुराहरू दिँदैन थियो। त्यहाँ पनि पञ्चायतको विषयमा पञ्चायतलाई समर्थन गर्ने मान्छेलाई मात्रै त्यहाँ के थियो त भन्दाखेरि इन्ट्री थियो पदाधिकारीमा। र अब त्यो कतिलाई त कारवाही पनि भएको छ नि, प्राध्यापकहरू कति कारवाही भएर हाम्रै अर्जुन नरसिंह केसी, साहना प्रधान, प्रकाशमान सिंहहरू त्यो बेलामा चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू थिए, उहाँहरू कारवाही परेर बाहिर निस्किनु भएको जस्तो मलाई लाग्छ। अब अहिले त्यहाँ बेलामा के थियो त भन्दाखेरि कमसेकम एउटा डर थियो एउटा के किसिमको। तपाईँ हामीलाई याद छ त्यो बेलामा त म हाई स्कुल पढ्थेँ। त्यो बेलामा के थियो त भन्दाखेरि क्याम्पसमा गतिविधि गऱ्यो भनेदेखि पुलिस रेकर्ड बिग्रिन्छ, भोलि जागिर खान पाइँदैन भन्ने एउटा डरले गर्दाखेरि पनि के थियो त भन्दाखेरि यो किसिमको हरकतहरू यस्तो थिएन।
खुल्लम थिएन।
कहिलेकाहीँ के गर्छ त भन्दाखेरि यो डरले पनि केही राम्रो काम गर्दो रहेछ। र अर्को कुरा अघि तपाईँले भन्नुभयो सिनास, सेरिड, सेडाका कुराहरू, जुन रिसर्च सेन्टरका कुराहरू, वास्तवमा तिनीहरू रिसर्च गर्नका निम्ति विश्व अत्यन्त राम्रो अवधारणा थियो। रिसर्च गर्नकै निम्ति ती संस्थाहरू खडा भएका हुन्। पछि के भइदियो त भन्दाखेरि रिसर्चै नगरेको मान्छे चाहिँ के हुने भयो त भन्दाखेरि यही पोलिटिकल भागभन्डामा पछाडिको कुरा यो पोलिटिकल भागभन्डामा के हुने, रिसर्चै नगरेको मान्छे के हुने भयो त भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यसको प्रमुख हुने भयो, सेडाको प्रमुख, सेरिडको प्रमुख, रिकास्टको प्रमुख, सिनासको प्रमुख हुने भइसकेपछि रिसर्च पछाडि पऱ्यो।
46 सालपछि बिगाऱ्यौँ हामीले। सिनासका प्रमुख
अहिले हाम्रो विश्वविद्यालय भनेको अहिलेका तमाम नेपालका विश्वविद्यालयहरूको कुरा गर्नुहुन्छ भनेदेखि सबैलाई एउटै डालोमा राखेर त हेर्न सकिँदैन। त्यहाँ अत्यन्त राम्रा राम्रा काम भएका र अत्यन्त मेहनती प्रोफेसरहरू पनि छन्। तर त्यो हुँदाहुँदै पनि के हो त कुरा भन्दाखेरि चाहिँ त्यहाँ के भइदियो, यो सम्पूर्ण कुरो तपाईँले जुन भन्नुभयो जस्तो अहिले चाहिँ बेचेर खाएकै भन्नुभन्दा पनि यसलाई के भयो त भन्दा त्यो डिक्लाइनमा गए तिनीहरू, भन्नुको अर्थ तलतिर झर्दै गए। हिजो
अधोगति सुरु गर्नु भनेको त सिद्धिनु नै हो नि त।
सिद्धिनु हो त। यही मैले भने अघि, यही किसिमले अगाडि बढ्दै जाने हो भनेदेखि विश्वविद्यालय भड्खालामा पर्छन्। र अहिलेसम्म हाम्रो विश्वविद्यालयको काम के छ त भन्दाखेरि चाहिँ विश्वविद्यालय भनेको केवल क्लासरुम, त्यसपछि टिचर, त्यसपछि कोर्स मात्रै होइन। विश्वविद्यालयभित्र अन्वेषण पनि हुनु पर्यो, अनुसन्धान पनि हुनु पर्यो। अहिलेसम्म हाम्रा विश्वविद्यालयहरूले, नेपालका विश्वविद्यालयहरूले क्लासरुमको टिचर क्लासमा गयो गएन, त्यसले पढाए पढाएन, विद्यार्थी आए आएनन्, कतिजना विद्यार्थी आए, अर्थात् त्यो टिचरको अर्थात् प्रोफेसरको वर्कलोड पुग्यो पुगेन, यही मात्रै हेर्ने छ। अहिलेसम्म हामी यो अनुसन्धान र अन्वेषणको कुरामा गएका छैनौँ। किन भन्दाखेरि फेरि त्यसै कारणले गर्दा मलाई लाग्छ यो देश जुन किसिमको विकासको गतिमा, समृद्धिको गतिमा अगाडि बढ्नुपर्ने हो, त्यो किसिमले अगाडि बढेको छैन। कारण किन त भन्दाखेरि विश्वविद्यालय भने त विकासको मोडल भन्ने ठाउँ हो। त्यहाँका प्रोफेसरहरूले विभिन्न किसिमका मोडल डेभलप गरेर यो मोडल चाहिँ हाम्रो प्रकृतिलाई हेरेर, हाम्रो सोसियो इकोनोमिक कन्डिसनलाई हेरेर बनाउनु पर्ने हो। तर अहिलेसम्म हामी त्यो अनुसन्धान अन्वेषणमा पुग्नै सकेका छैनौँ। जस कारणले गर्दा
बौद्धिक थलोमा आग्लो लागेको छ। अनुसन्धान गर्नलाई त्यति बेला अब्बल ठानिएका अन्वेषकहरू पलायन भएका छन्।
म अहिले भर्खरको नयाँ तपाईँलाई रिसर्च यस पलायन भए, क्रिम म्यान पावर पलायन भयो।
विद्यार्थीहरू शैक्षिक प्रमाणपत्र सिरानमा राखेर खाडीमा जान्छ। भन्दा यी विश्वविद्यालयबाट हामीले अपेक्षा के गर्ने यथास्थितिमा?
अहिले पनि म चाहिँ के भन्छु त भन्दाखेरि त्यस्तो किसिमको फ्रस्ट्रेसनै हुने किसिमले ध्वस्तै भयो त्रिभुवन विश्वविद्यालयको सवालमा चाहिँ ध्वस्तै भइसकेको छैन। मैले अघि नै भनेको छु कि यसको साख बचाउने काम अहिलेसम्म कसले गरिरहेछन् त भन्दा यहाँका प्राध्यापकहरूले गरिरहेछन्। तपाईँले यहाँको कुनै पनि एउटाजना प्राध्यापकको नाम लेखेर गुगलमा गएर क्लिक गर्नु भनेदेखि उसले गरेका रिसर्च, उसले पाएको साइटेसन, उसले गरेका रिसर्च पढेका मान्छेहरूको सङ्ख्या भेट्नुहुन्छ। एकदम इन्टरनेसनल लेभलमै छन् हाम्रा प्रोफेसरहरू। तर यहाँ समस्या के भइदियो त भन्दाखेरि ती प्रोफेसरलाई आइडेन्टिफाई गर्ने कसले? ल हेर्नुहोस् त, नेपालको शिक्षामा, त्यो पनि पुरै शिक्षामा, शिक्षा के भन्छ एजुकेसन एन्ड टेक्नोलोजीमा जम्मा 10% बजेट छुट्याएको छ, जुन हामीसँगैको भुटानले 24-25% छुट्याएको छ। अब भन्नुहोस्, यो किसिमले राज्यले पनि अहिले आएर उच्च शिक्षा मात्रै होइन, शिक्षा समग्र शिक्षा कुरा गरिरहेको छु म, उच्च शिक्षामा त त्यसको सानो पोर्सन मात्रै बाँकी छ।
लगानी पनि गर्दैन।
अब आफै भन्नुहोस् के आधारमा हामी अनुसन्धान अन्वेषणमा जाने? र विद्यार्थीकै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो यहाँ हामीहरू निड्स के हो, नेसनको निड्स के हो?
खपत कहाँ गर्ने? खपत कहाँ गर्ने?
नेसन म एउटा चाहिँ सरलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो हाम्रो कृषि प्रधान देश हो, यहाँ बहुसङ्ख्यक जनताहरू कृषिमा आधारित छन्। ल हेर्नुहोस् त, कृषिमा विद्यार्थी कतिजना पढाइ हुन्छ, कतिजना विद्यार्थीले भर्ना लिन्छन्? पहाडतिर सम्पूर्ण जमिनहरू खाली भइसके, सम्पूर्ण चाहिँ यङ ब्लड बाहिर खाडीतिर गइरहेछ, क्रिम यङ मेन पावर बाहिर युरोप अमेरिकातिर कुदिरहेछ। यस आधारमा हेर्दाखेरि हामीहरू राज्यले नै शिक्षालाई के गर्यो त भन्दाखेरि चाहिँ यो प्रोडक्टिभ क्षेत्र होइन भन्ने सोचौँ।
कुनामा पुर्यायो।
जस कारणले गर्दा हाम्रा चाहिँ विद्यार्थीहरू, हाम्रो विश्वविद्यालयका पढहरू आफ्नो सर्टिफिकेट सिरानीमा हालेर खाडीमा जान बाध्य छन्। विद्यार्थी र मास्टर सँगै लाइनमा बसेका हुन्छ, त्यो कोरियाको जाँच दिँदाखेरि परीक्षामा सँगै बसेका हुन्छ।
कोरियाको परीक्षा, जापानको परीक्षा आउँदैछ। राजनीतिक पार्टीले राजनीतिक नेतृत्वमा अहिले भएका अधिकांश त्रिभुवन विश्वविद्यालयको कुनै न कुनै एउटा अङ्गबाट जन्मिएको जनशक्ति छ अहिले राजनीतिको मूलधारमा।
हो,
राजनीतिक पार्टीले कम्तीमा ल ठिकै छ, यो मुलुकको राष्ट्रिय जीवनमा खपत हुने जनशक्ति हामीले उत्पादन गर्न सकेनौँ, विश्वविद्यालय यसै गरी बिग्रियो, कम्तीमा यो राजनीतिक थलो हो, यहाँबाट मेरो राजनीति गर्ने पुस्ता जन्मिन्छ भनेर त्यो ढङ्गबाट त्यो राजनीतिक गर्ने पुस्ता जन्माउने व्यवहार पनि गर्न छाड्यो कि। र तपाईँ हामीले बहस गरिराखेको राष्ट्रिय जीवनमा आवश्यक पर्ने जनशक्ति त भएन भएन, ल राजनीति गर्ने जनशक्ति जन्मियो त त्रिभुवन विश्वविद्यालयमा अहिले जस्तो तपाईँहरूले पढिराखेको समयमा जुन रूपमा यहाँनिर राजनीति गऱ्यो भने भोलिको दिनमा म राष्ट्रिय राजनीतिमा आउँछु भनेर एउटा युवा पुस्तामा थियो नि राजनीतिप्रतिको भरोसा, त्यो भरोसा चाहिँ हामीले जोगायौँ त।
भएन भएन, यस थियो थियो
ल
होइन, अहिले त्यो भरोसा जोगिएको जस्तो मलाई लाग्दैन। म एउटा सानो तपाईँलाई इक्जाम्पल दिन्छु। त्रिभुवन विश्वविद्यालयमा एकपटक इङ्ग्लिस डिपार्टमेन्ट जल्यो होइन त, हामीले सबैलाई थाहा छ, हल्ला खल्ला भयो, अभि सरले विभिन्न लेखहरू पनि लेख्नुभयो। अब त्यहाँ हामीले के हो, मैले त थाहा छैन त्यो कुरा, त्यो बेला म त भर्खर क्याम्पस इन्ट्री भएको थिएँ र त्यो जलाउने मान्छेहरू पनि आइडेन्टिफाई भए, तिनीहरूलाई कारवाही भयो त? कारवाही त भएन।
भएन,
भन्नुको अर्थ कारवाही नहुनु भन्नुको अर्थ के त भने अराजकतालाई निम्त्याउनु हो। कसैले गल्ती गरेको छ भने, मैले गल्ती गरेको छु भने मैले सजाय पाउनुपर्छ, तपाईँ अराजक संरक्षण हो।
अराजकतालाई संरक्षण गर्नुभयो।
जस कारणले गर्दा अहिले विश्वविद्यालय भनेको फेरि राजनीति भन्ने बित्तिकै राजनीतिबाट मुक्तै हुन्छ भन्ने कुरो होइन। राजनीतिबाट विश्वविद्यालय मुक्त हुँदैन, किनभने त्यहाँ राजनीति शास्त्र पढाइ हुन्छ, नागरिक शास्त्र पढाइ हुन्छ, मानवशास्त्र पढाइ हुन्छ, सामाजिक शास्त्र सबै पढाइ हुने ठाउँ हो नि त। विश्वविद्यालय भने त एउटा चाहिँ सरस्वतीको मन्दिर हो। त्यहाँभित्र के भइदियो त भन्दाखेरि अहिले त राजनीति यस्तो भयो नि त, त्यो बेलामा विद्यार्थीले राजनीति गर्थे, अहिले के भइदियो भन्दा माथिबाटै राज्यबाटै राजनीति सुरु भयो। ल हेर्नुहोस्, पोहोर साल
विद्यार्थी राजनीति गर्थे, तर भोलिका दिनमा मेरो भविष्य चाहिँ राजनीतितिरै छ भन्ने हिसाबमा स्पष्ट भएकाहरूले राजनीतितिर लागे, बाँकी मैले भोलिका दिनमा केही गर्नुपर्छ भनेर राष्ट्रिय जीवनमा खपत हुने खालको लाइन समाते।
लागे समाते।
तर अहिले चाहिँ
अहिले मैले चाहिँ भोलि राजनीति नै गर्छु, भोलि देशको प्रधानमन्त्री हुन्छु या देशको शिक्षा मन्त्री हुन्छु, अर्थमन्त्री हुन्छु भन्ने त्यो जनशक्ति अहिले नेपालका विश्वविद्यालयमा अहिले
त्यो जनशक्ति त्यहाँ छैन, विश्वविद्यालयमा कतै पनि छैनन्।
होला नि एक दुईजना भोलि निस्किन सक्छ, प्रतिभा कोही प्रस्फुटन भएर आउन सक्छ, तर अहिले यो मान्छे भोलि चाहिँ यसले गर्न सक्छ है, यो चाहिँ भोलि देशको प्रधानमन्त्री हुनसक्छ, यो देशको भोलि चाहिँ शिक्षा मन्त्री हुनसक्छ, यो अर्थात् पोलिटिकल लेभलमा हाई पोजिसनमा पुग्छ भन्ने कुरो मैले चाहिँ देखाएको छैन।
त्यही त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र क्याम्पसबाट सोभिय सभापति हुँदै राष्ट्रिय राजनीतिमा आएका गगन थापाभन्दा पछाडिको पुस्ता छैन नि, वितृष्णा छ नि त, राजनीतिप्रति पनि वितृष्णा छ।
होइन, अहिले पोलिटिक्समा, अहिले मैले पोलिटिक्समा भन्छु, राम्रा विद्यार्थीहरू त राजनीतिमा लाग्नै छाडे नि त, होइन? पहिला चाहिँ तपाईँ हाम्रो पालामा के हुन्थ्यो त भन्दाखेरि चाहिँ हामी पढ्दै गर्दाखेरि, पास गर्दाखेरि पहिला के हुन्थ्यो भने यो फलानु पार्टीको चाहिँ समर्थकले क्याम्पस टप गर्यो, नेपाल टप गर्यो भन्ने चाहिँ क्याम्पसमा हल्ला हुन्थ्यो, उसलाई मञ्चमा राखेर चाहिँ फेलिसिटेसन गरिन्थ्यो, अभिनन्दन गरिन्थ्यो। अहिले त्यो छ र? अहिले त्यो छैन। अहिले के छ त भन्दाखेरि विद्यार्थीहरू एक थरी विद्यार्थीहरू पोलिटिक्समा छन्, ती विद्यार्थीहरूको अब एकाडेमिक
वर्षौँदेखि एउटै क्याम्पसमा भर्ना भइराखेका हुन्छन्, एउटै कक्षामा पढिराखेका छन्,
भर्ना भइरहेको, एउटै कक्षामा पढिरहेका छन् उनीहरू, त्यस्तो छ विश्वविद्यालय छ।
बाउ पुस्ता र छोरा पुस्ता एउटै कलेजमा पढिराखेका छन्, तर ऊ विद्यार्थी राजनीति गरिराखेका छ।
अब मैले अघि नै सरलाई के निवेदन गरेँ त भन्दाखेरि टिचर र विद्यार्थी सँगै कोरियाको फर्म भरिरहेछन् भनेपछि बाउ पुस्ता, दाजु पुस्ता, भाइ पुस्ता त सँगै एक ठाउँ आइहाल्यो नि।
अब जस्तो यो हामी शैक्षिक जनशक्ति कसरी खपत गर्ने र कस्तो खालको योग्यता विकास गर्ने अथवा कस्तो खालको प्रमाणपत्र वितरण गर्ने भनेर बहस गर्न ढिला भएन भने अब तपाईँहरूले
ढिला मात्रै होइन, यो त धेरै ढिलो भइसक्यो, 11th our भइसक्यो।
गरिराखेको उत्पादनका लागि गरिराखेको जनशक्ति उत्पादनका लागि त्यो हेरेर आफैलाई पनि त वैराग्यता लाग्ने दिन आयो नि त। अब त
आयो
कम्तीमा यो मैले पढाएको मेरो पुस्ताको विद्यार्थी थियो, यहाँनिर जीविका उपार्जनका लागि, समृद्धिको लागि, सम्पन्नताका लागि, स्थायित्वका लागि, विकासका लागि यो यहाँ खपत भएछ भनेर गौरव गरेर छाती चौडा बनाउनु पर्ने त्यो कालखण्डबाट तपाईँहरू पनि गुज्रिराख्नु भएको छ। के गरिराख्नु भएको छ? तपाईँहरूको चाहिँ भूमिका के त अब?
होइन, हामी कहाँ यस्तो भयो, हामी कहाँ एजुकेसन के भयो त भन्दाखेरि चाहिँ यो यसमध्ये पनि हाम्रो चाहिँ यो हायर एजुकेसन चाहिँ कस्तो भइदियो भन्दाखेरि इच्छा लाग्दाखेरि पढ्ने जस्तो भइदियो कि होइन। हुन त अहिले सेमेस्टर सिस्टम लागू भएको छ, त्यसमा सीमित विद्यार्थीहरू लिने हो। जस्तो हो हामी कहाँ, जस्तो यो हामी अहिले कुरा गरिरहेको हामीलाई जेनरल एजुकेसनको कुरा जस्तो लाग्छ, जस्तो प्र्याक्टिकल एजुकेसनमा मेडिकलकै कुरा गर्नुहुन्छ भने त्यो जनशक्ति खपत छ, जस्तो इन्जिनियरिङकै कुरा गर्नुहुन्छ भने त्यो जनशक्ति खपत छ, कृषिकै वनकै कुरा गर्नुहुन्छ भने त्यो जनशक्ति खपत छ, अत्यन्त थोरै उत्पादन हुन्छ भने मलाई लाग्छ कहाँ भने आवश्यकभन्दा कम होला जस्तो लाग्छ मलाई।
अत्यन्तै थोरै उत्पादन हुन्छ,
अझै मेडिकलमा त त्यसको हामीले हेऱ्यौँ भनेदेखि, रेसियो निकाल्यौँ भनेदेखि धेरै कम देखिन्छ। तर अब कुरो चाहिँ के भन्छ, जेनरल एजुकेसनको कुरा गर्दाखेरि चाहिँ जस्तो के हो त भन्दाखेरि हामीले त्यो अनुसारको हाम्रो जुन किसिमको चाहिँ विश्वमा आइरहेको ट्रेन्ड अनुसारको हामीले जेनरल एजुकेसनलाई चेन्ज गर्नु पर्थ्यो। जस्तो फर इक्जाम्पल हामी कहाँ हिस्ट्रीमा विद्यार्थीहरू, त्रिभुवन विश्वविद्यालयको हिस्ट्री डिपार्टमेन्टमा विद्यार्थीहरू कम भए भन्ने कुरो छ, पोलिटिकल साइन्समा कम भए भन्ने कुरो छ, त्यो अनुमान छ, धेरैमा छ।
ग्रामीण विकासमा त्यही छ।
मैले एउटा इक्जाम्पलको लागि तपाईँलाई दिए हो। अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि ती पर जेएनयुमा, हिन्दुस्तानको जेएनयुमा पोलिटिकल साइन्समा सबभन्दा धेरै विद्यार्थीले चाहिँ के गर्यो त भन्दाखेरि आवेदन फर्म दिए, त्यसमध्ये नेपाली विद्यार्थीको पनि सङ्ख्या धेरै छ भनेर 6-7 महिना अगाडि एउटा रिपोर्ट पढाएको थिएँ मैले। त्यो भन्नुको अर्थ के भने हामीले ग्लोबल ट्रेन्ड अनुसार हाम्रो कोर्सलाई, हाम्रो सिलेबसलाई अगाडि बढाउन नसक्या हो पनि जस्तो मलाई लाग्छ।
यो कुरो चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि विश्वविद्यालयको नेतृत्वकोमा गएर ठोकिन्छ। हाम्रो विश्वविद्यालयको नेतृत्व हामीले के गरिदिउँ त भन्दाखेरि पार्टीगत भागबन्डा लगाइदिउँ, भागबन्डामा दियौँ।
सिंहदरबारमा दियौँ,
उनीहरूको कामै के भयो त? पार्टीको काम गर्ने भयो। तपाईँ आफै विचार गर्नुहोस् त, यहाँ चुनाव हारेर, मेयरको चुनाव हारेर त्यसपछि रेस्ट गर्नको निम्ति, उसलाई फकाउनको निम्ति विश्वविद्यालयमा भिसी बनाएर पठाइयो, चुनावको आकाङ्क्षीलाई यहाँ पठाइयो, राजदूतको आकाङ्क्षीलाई यहाँ पठाइयो।
टिकट नपाएर
यहाँ विश्वविद्यालय चिनेर ल ठिक छ, कुलपतिले अहिलेको जुन सिस्टम छ, कुलपतिले ल भोलि तिमी भिसी भयो भने गर्नुपर्ने काम के के हुन् ल भन, तिम्रो भिजन मिसन के हो भनेर भन्ने बित्तिकै मलाई लाग्छ अहिले जति भिसीको दौडमा हुनुभएका चाहिँ सरहरू हुनुहुन्छ, इन्ट्रेस्टेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूमध्ये मलाई लाग्छ 5% मात्रै के त भन्दाखेरि त्यहाँ सग्लो निस्किनु होला।
बखपत्र जनाउनु पर्यो नि,
यहाँ त अहिले के भइदियो भनेदेखि पोलिटिकल पार्टी छैन, पोलिटिकल लोयालिटी जुन चाहिँ कुलपति हुनुहुन्छ उहाँसँगको पोलिटिकल आबद्धता अर्थात् पोलिटिकल लोयालिटी भयो भनेदेखि उसले भिसी पाउने, रेक्टर पाउने, रजिस्ट्रार पाउने भनेपछि त बेग्लै कुरा भयो।
भिजन चाहिएन, आबद्धता भए भइहाल्यो। अर्को जस्तो
अर्को एउटा मैले कुरा त मलाई छुट्याइरहेको छु, जस्तो कस्तो कुरो हो भने यो अन्वेषण र अनुसन्धानको कुरा गर्दाखेरि अस्ति मैले एउटा क्याम्पसमा एउटा सूचना देखाएको थिएँ। अब आइन्दा पिएचडी गर्नु पऱ्यो भनेदेखि एक वर्षमा एकजना मान्छेले मात्रै त्यो सम्बन्धी विषयमा पिएचडी गर्न पाउने भनेर विश्वमा कुनै विश्वविद्यालयमा यस्तो किसिमको चाहिँ सूचना हुन्छ? त्यहाँ त पैसा दिएर यो मान्छे रिसर्च गर्न योग्य छ, यो अन्वेषण गर्न योग्य छ, यो वैज्ञानिक हुन योग्य छ भन्ने पैसा दिएर राज्यले खर्च गरेर उसलाई पढाउने हो। यहाँ त आफ्नो पैसाले पढ्छु भन्दा पनि तिमीले वर्षमा एउटा विषयमा एउटा मात्रै पाउँछौ है बिदा लिनलाई, नत्र अरूले पाउँदैन भनिन्छ भनेदेखि आफै विचार गर्नुहोस् हाम्रो विश्वविद्यालयको हालत के होला त।
अर्थात् म मानव काठमाडौँ उपत्यकाको नदी नालाको सन्दर्भमा पिएचडी गर्न चाहिरहेको छु भने वर्षमा मैले मात्रै पाएँ, मभन्दा पछिको अर्को कसै आकाङ्क्षीले पाएन।
त्यो अर्को अक्षरले आकाङ्क्षीले पाएन। यस आधारमा हेर्दाखेरि आफू विचार गर्नुहोस् त, यस आधारमा हेर्दाखेरि त हामी अन्वेषण र हामी अनुसन्धानमा कहिले पुग्ने? विश्वविद्यालय भनेको केवल पठन पाठन मात्रै होइन, टिचिङ लर्निङ मात्रै होइन, भएन।
खारिने ठाउँ भएन, धेरै प्रतिस्पर्धा भयो भने नै खारिएर आउँछ।
खोइ त तपाईँले अहिले राम्रो इक्जाम्पल दिनुभयो, काठमाडौँको नदीनालाको बारेमा म चाहिँ रिसर्च गर्छु भन्ने मान्छेले त मोडल तयार गर्ने हो नि त, उसले त विकासको मोडल तयार गर्ने हो, यिनीहरूलाई कसरी चाहिँ अगाडि बढाउने, यिनीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ लिएर जाने कुरो हो नि त। त्यसमा त डिस्कोर्स हुनुपर्ने आवश्यकता कुरा हो। जसरी तपाईँ र म अहिले बिचमा गफ गरिरहेको छौँ, अर्थात्
7 अर्ब खाएको बागमतीको हालत त्यही नै छ।
त्यही छ
5 लाख जनशक्ति परिचालन भएको बागमतीको हविगत हामी देखिरहेका छौँ। अब यो जस्तो विश्वविद्यालयको शिक्षामा मात्रै समस्या हो कि विद्यालय तहबाटै हामी यो समस्या बोकेर विश्वविद्यालयको थाप्लोमा राखिराखेका छौँ?
यहाँ।
जस्तो मैले यो किन जोडिराखेको छु भने अहिले हामीले एसईई परीक्षामा एबीसम्म आएकाहरू तिमी राम्रो कलेजमा पढ्न पाउँछौ, राम्रो विषय छान्न पाउँछौ भन्छौँ। त्योभन्दा तलका कमजोर सी, सी प्लस अथवा डी आएकाहरू तिमीहरू कहाँ जाने भन्दा तिमी एजुकेसन पढ, एजुकेसनको लागि तिम्रो ढोका खुल्ला छ, त्योभन्दा माथि तिमी जान पाउँदैनौ भनेर एकदम कमजोर जनशक्तिलाई लगेर एजुकेसनमा डम्प गरिदिने, त्यहाँबाट एजुकेसन पढेर शिक्षकको लाइसेन्स लिएर आइसकेपछि उसले विद्यार्थीलाई पढाउने, अनि त्यस्तो विद्यार्थी कमजोर भएर पास भएको विद्यार्थीले पढाएर उत्पादन भएको जनशक्ति पढ्दै पढ्दै खारिँदै अथवा ठक्कर खाँदै विश्वविद्यालयमा आउने हो भन्दा हामीले त्यहाँनिर तल शिक्षक उत्पादन गर्ने जुन एउटा प्रक्रिया तोकेका छौँ नि, त्यहाँनिर पनि कैफियत गऱ्यौँ कि क्या हो?
मलाई के लाग्छ त भन्दाखेरि यो हाम्रो शिक्षा नीति जुन हुनुपर्ने हो, जुन शिक्षा नीति हाम्रो देश अनुसारको र अर्थात् ग्लोबल ट्रेन्ड अनुसारको शिक्षा नीति हाम्रो छैन। जस्तो तपाईँले एकदम राम्रो मलाई चाहिँ एउटा इक्जाम्पल दिनुभयो, जस्तो ए र बी आउनेहरूलाई चाहिँ साइन्स पढ होइन, मैले भने विश्वविद्यालयमा अमेरिकामा एउटा के सिस्टम रहेछ त भन्दाखेरि तपाईँ हिस्ट्री नै पढ्नुहोस् अर्थात् केमिस्ट्री नै पढ्नुहोस्, तपाईँलाई मेडिकल साइन्सको तपाईँले इन्ट्रान्स पास गर्नुहुन्छ भने तपाईँलाई त्यहाँ खुला छ।
साइन्स पढ, म्यानेजमेन्ट पढ, जहाँ जाऊ जाऊ।
हाम्रो यहाँ विद्यार्थीहरू अमेरिका पढ्छ, यहाँ त साइन्सै पढ्नु पऱ्यो, बायो नै पढ्नु पऱ्यो, मेडिकल साइन्स पढ्नु छ भने बायो नै पढ्नु पऱ्यो।
साइन्सै पढ्नु पऱ्यो हामीलाई त, अझ बायो नै पढ्नु पऱ्यो।
तर यहाँ के भइदियो तपाईँलाई मैले भन्नु खोज्दा भनेको खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ जस्तो हामीले डिसी मैले भने अल्बर्ट आइन्स्टाइनको सुरुको एक कक्षा दुई कक्षाको चाहिँ पर्फर्मेन्स हामीले पढ्दाखेरि के भन्छ, उहाँले त स्कुललाई टिचरले यो मान्छे चाहिँ पढ्न लायकको छैन भनेर पठाइदिएको भन्छ होइन।
यो त यो काम छैन भनेर निकालेर घर पठाइदिएको हो।
अहिले विश्वमा अल्बर्ट आइन्स्टाइन नचिनेको मान्छे को होला र उहाँको चाहिँ योगदान कति छ त भन्नुहोस् त साइन्स एन्ड टेक्नोलोजीमा, जो उहाँले चाहिँ फिजिकल साइन्समा गरेको योगदान उहाँलाई बिर्सिन सकिन्छ? अहिलेको विश्वले अल्बर्ट आइन्स्टाइनलाई बिर्सिन सक्छ? त्यसैले कुनै एक ठाउँको विद्यार्थीले कुनै एउटा विषयमा कम नम्बर ल्यायो माथि ल्यायो भनेर उसको ढोका सम्पूर्ण ढोका बन्द गर्नुहुन्न। यो शिक्षा नीति गलत हो, यो तरिकाले भएन। डी आएको विद्यार्थी भोलि चाहिँ इन्ट्रान्स परीक्षामा चाहिँ ए ल्याउँछ कि कहाँ त्यो थाहा हुन्छ र अहिले?
कतिखेर कसको जतिखेर जसले पढ्यो त्यतिखेर त्यसले जान्ने हो। यो पढाइ भने त्यस्तो कुरो हो नि त, जसले जतिखेर पढ्यो त्यसले जान्ने हो। पत्रकारिताको विषयमा तपाईँले धेरै जान्नुहुन्छ किनभने तपाईँले पढ्नु भएको छ। मैले तथ्याङ्कशास्त्रको बारेमा धेरै पढेको छु, त्यस कारण म तपाईँभन्दा तथ्याङ्कशास्त्रमा जान्ने होला। त्यो कुरो हो नि त, जसले जतिखेर पढ्यो त्यो जान्ने हो।
एउटा कुनै एउटा कालखण्डको निश्चित परीक्षामा आएको रिजल्टका आधारमा विद्यार्थीलाई जस्टिफाई गर्न पाइँदैन, समस्या त्यो हो।
आधारमा विद्यार्थी मूल्याङ्कन गर्न सकिँदैन यो हो। अब तपाईँले एकदम राम्रो कुरा गर्नुभयो अघि। अब त्यसमध्ये सी र डी ल्याएका मान्छेहरू एजुकेसन पढ्छन्, तिनीहरूले भोलि विद्यार्थी पढाउँछन्, यो त राम्रो कुरो भएन। ए पढ्न चाहिँ उनीहरूले साइन्स पढ्न नि पाउनुपर्छ होइन। त्यो एउटा निश्चित एउटा कुरो चाहिँ फेरि है, राज्य नेसन निड्सलाई पनि हामीले सँगसँगै लिएर चाहिँ जानुपर्छ। यसरी तैँले यो पढ, राज्यले तैँले यो पढ ऊ पढ भनेर छुट्याउने होइन।
उसको परीक्षा हुनु पर्यो, हरेक कालखण्डमा परीक्षा हुनु पर्यो कि।
हरेक कालखण्डमा परीक्षा हुनु पर्यो। परीक्षा इन्ट्रान्स परीक्षा भन्छ नि हामीलाई, जस्तो यो शिक्षक लाइसेन्सको पनि छ क्यारे प्रक्रिया के के हो त्यो हुनु पर्यो। विश्वविद्यालयमा पनि त्यो लाइसेन्स प्रक्रिया लाए हुन्छ।
अब हामी लगभग अन्त्य अन्त्यमा छौँ। यो प्राज्ञिक थलो विश्वविद्यालयको मात्रै कुरा नगरौँ, सम्पूर्ण सबै विश्वविद्यालयको अवस्था त्यस्तै त्यस्तै छ। काहीँ तालचा लागेका छन्, काहीँ महिनौपछि, हप्तौँपछि, वर्षौँपछि तालचा खोले कुनै विभागमा भन्ने समाचार पनि यो बिचमा आइराखेका छ।
आउँछ आउँछ।
पदाधिकारीहरू छैनन्, कोहीले राजनीतिक अस्तव्यस्त भएका कारण हामीले वर्षौँदेखि तलब पाएका छैनौँ भन्ने पनि सुनिराखेका छ।
अच्छा,
भन्दा हामी विश्वविद्यालयको सङ्ख्या बढाउने, कुलपतिहरूको सङ्ख्या बढाउने, रेक्टरको सङ्ख्या बढाउने, राजनीतिक नियुक्तिको भागभन्डा पुर्याइजाने, अनि शैक्षिक जनशक्ति चाहिँ सर्टिफिकेट तिमी यहीँ राख, जाउ तिमी खाडीमा भनेर पठाइराख्ने यो परिस्थितिबाट कति समयसम्म हामी चल्न सक्छौँ, कति समयसम्म यो राज्यले थेग्न सक्छ?
यो कुरामा चाहिँ मलाई के लाग्छ त भन्दाखेरि यो यही किसिमले गइरह्यो भने अबको 5 वर्षभित्रमा मैले डिक्लेयर गरेर भनिरहेको छु, अबको 5 वर्षभित्रमा नेपालको शिक्षा नीति पुरै फेल खान्छ है।
फेल हुन्छ।
अब तपाईँलाई मैले भन्छु, यो आवश्यक भन्दा बढ्ता राजनीति, विश्वविद्यालय भने स्वतन्त्र ठाउँ हो, त्यहाँ आउने पदाधिकारीहरूले पार्टीगत जुत्ता बाहिरै खोलेर आउनुपर्छ। एउटा टिचर क्लासमा पढाइरहँदा हामीलाई थाहा हुन्छ कि यो कुन पार्टीसँग लोयल छ अथवा यसको चाहिँ वैचारिक पार्टी कुन हो, यो कुन विचारसँग सम्बन्धित छ भनेर हामीले थाहा पाउँछौँ त। त्यस्तै गरी एउटा पदाधिकारी विश्वविद्यालयमा आउँदै गर्दा त्यो पदाधिकारी के हुनु पर्यो त भन्दाखेरि बाहिरै राखेर आउनु पर्यो।
पार्टीको झोला बाहिर राख्न पर्यो।
मेन कुरो त्यो हो। त्यो नहुने हो भनेदेखि विश्वविद्यालय यति मात्रै छ, राज्यले पनि विश्वविद्यालयलाई कसरी हेर्नु पर्यो त भन्दाखेरि यो स्वतन्त्र निकाय हो, यो सरस्वतीको मन्दिर हो भनेर हेर्नु पर्यो। ल हेर्नुहोस् त, पोहोर सालकै कुरा गरौँ, नेपाल संस्कृत विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला विमानस्थलमा रोकिएर पछि पकडको कुरा आएर बालुवाटारमा थुनेर बस्नु पर्यो।
विमानस्थलमा धरपकडका कुरा आए, बालुवाटारमा हाजिर गर्नु पर्यो।
ल त्यसै गरी तपाईँ मध्यपश्चिममा चाहिँ के छ त भन्दाखेरि रेक्टर बिचमै उहाँले रेक्टरलाई चाहिँ के गरियो, सरी रजिस्ट्रारलाई के गरियो त भन्दाखेरि चाहिँ महेन्द्र कुमार मल्ललाई अपदस्थ गरियो र उहाँको के मुद्दा चलिरहेछ। त्यस्तै सुदूरपश्चिममा त्यस्तै चलिरहेछ। यदि हो भनेदेखि विदिन 24 our त्यो एक्सनमा जानु पऱ्यो, उहाँहरूले गल्ती गर्नुभएको छ भने। एउटा विश्वविद्यालयलाई चाहिँ आस्थाका आधारमा तलमाथि पारेर ह्याङ्की प्याङ्की पारेर विश्वविद्यालय चल्छ, यो भयङ्कर सरस्वतीको मन्दिर हो।
आस्थाका आधारमा
त्यहाँभित्र विभिन्न पार्टीका मान्छेहरू हुन्छन्, विभिन्न थिङ्क ट्याङ्कहरू त्यहाँ हुन्छन्। तर त्यसो भन्दैमा तिनीहरू त्यो त्यहाँभित्रको गतिविधि पोलिटिकल गतिविधिले शिक्षालाई बिगार्नु भएन, त्यो पोलिटिकल गतिविधिले पोलिटिक्सलाई राम्रो बनाउनु पऱ्यो कि
त्यो पोलिटिकल गतिविधि शिक्षा बिग्रियो, त्यो पोलिटिकल गतिविधिबाट आएकाले राष्ट्र बिगारे, देश बिग्रियो,
देश बिग्रियो। र हेर्नुहोस् न, अहिले जम्मै चाहिँ हामी कहाँ जुन प्रधानमन्त्रीदेखि लिएर शिक्षा मन्त्री, अर्थमन्त्री जे जहाँसुकै भन्नुहोस्, केही न केही रूपमा त्रिभुवन विश्वविद्यालयमा जोडिएका सरहरू काहीँ न काहीँ त्रिभुवन विश्वविद्यालय या ब्याचलर लेभल या डिग्री लेभल या पिएचडी या चाहिँ त्यहीँको जनशक्ति नै हो।
त्यहीँको जनशक्ति नै हो,
तर खोइ त हामीले यसको आउटपुट त्यसो देखेनौँ। हामीले भन्दाखेरि कसैले तिमीहरूको जनशक्तिले त खोइ त देश त अगाडि बढाएन भन्दा हामीसँग आन्सर छ त। हामी सँगसँगै हामीभन्दा पछाडि भएको भुटान आज कहाँ पुगिसक्यो शिक्षाको क्षेत्रमा?
उसले राजनीति गरेन।
उसले शिक्षामा राजनीति गरेन, उसले शिक्षालाई प्राज्ञिक थलो भन्छ, उत्पादन गर।
त्यो प्राज्ञिक थलो हो, अनुसन्धान गर, प्राज्ञिक जनशक्ति उत्पादन गर,
हामीले खालि बाहिरका छिमेकी देशका नराम्रा कुराहरू मात्रै ल्याएका छौँ, राम्रा कुराहरू इन्डियामै हेर्नुहोस् न कस्तो राम्रा राम्रा विश्वविद्यालयहरू छन्। र हाम्रा विश्वविद्यालयहरूको अहिले तपाईँले भन्नुभयो जस्तो त्रिभुवन विश्वविद्यालयको खास हैसियत के, मैले खासियत के होइन, त्यसै गरी मध्यपश्चिमको विश्वविद्यालयको के, त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालय के, जस्तो इन्डियाको कुन यस जस्तो इन्डियाको जस्तो त्यो Indian Institute of Medical Science भन्ने छ नि, त्यसले के गर्छ भन्दाखेरि एउटा निश्चित क्षेत्र छ, उनीहरूले त्यहाँ चाहिँ के छ मेडिकल क्षेत्रको कुराहरू पढाइ हुन्छन्।
कुन जनशक्ति उत्पादन हुन्छ।
हाम्रो स्ट्याटिस्टिक्स पनि पढाइ हुन्छ त्यहाँ, तर बायो स्ट्याटिस्टिक्स पढाइ हुन्छ। तर मैले भन्न खोजेको विश्वविद्यालयहरूको त त्रिभुवन विश्वविद्यालय 76वटै जिल्लामा छ, यसका आङ्गिक क्याम्पसदेखि लिएर होइन संशोधन प्राप्त क्याम्पसहरू सबै छन्।
आङ्गिक क्याम्पसहरू
यो विश्वको यो in terms of national coverage र टिचर्स स्टुडेन्टको सवालमा यो विश्वको माथि नै पर्छ। तर अपितु खोइ त हामीसँग यसको चाहिँ जनशक्ति छ भनेर छैन।
कस्तो जनशक्ति आइराखेको छ भनेर छैन, कस्तो जनशक्ति आवश्यक भनेर राज्यले पनि अनुभूति गरेन।
होइन, हामीले के हेरेनौँ भने नि हाम्रो नेसन अफ निड्स एकतिर छ, हाम्रो विश्वविद्यालयको प्रडक्ट एकतिर छ। जस्तो मैले भन्छु, अहिले त्रिभुवन विश्वविद्यालय 40% विद्यार्थीहरू म्यानेजमेन्टका छन्। ल भन्नुहोस् त, नेपालमा म्यानेजमेन्टका विद्यार्थी फगत हुने ठाउँ कहाँ कहाँ हो?
खपत कहाँ हुन्छ? म्यानेजमेन्टमा खपत हुने जनशक्ति त निजी क्याम्पसहरूबाट उत्पादन भइराखेको छ।
होइन, सरकारीबाट पनि छ, सरकारी हाम्रो यो अङ्गिक क्याम्पसहरू पनि छ। तर अब त्यो खपत 40% विद्यार्थी 100मा 40जना म्यानेजमेन्ट पढ्छन् भनेपछि अब विचार गर्नुहोस् तिनीहरू कहाँ खपत हुने हो? अनि तिनीहरू चाहिँ अब राम्रो विद्यार्थीहरू जाने भयो
चाहिएको छ कृषिमा, खपत उत्पादन हुन्छ व्यवस्थापनमा।
व्यवस्था।
समस्या यही हुन्छ। समय सकिएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद, मेरो पनि यहाँले समय दिनुभयो।
बसन्त ढकाल PhD, Tribhuvan विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति। समग्रतामा नेपालका तमाम विश्वविद्यालयहरू अस्तव्यस्त छन्, राजनीतिका कारण गिजोलिएका छन्, शैक्षिक जनशक्ति उत्पादन भइराखेको देखिन्छ, तर कुन क्षेत्रमा के का लागि हामीले यो जनशक्ति उत्पादन गरिराखेका छौँ, केमा खपत भइराखेको छ र यो लगानी शिक्षा क्षेत्रमा राज्यले जसोतसो गरिराखेको लगानी, व्यक्तिविशेषले गरिराखेको लगानी, निजी क्षेत्रबाट भइराखेको लगानी अनुसारको प्रतिफल आइराखेको छ कि छैन? विश्वविद्यालयलाई 2046 सालपछि हामीले किन यति धेरै राजनीतिक अखडाका रूपमा प्रयोग गर्यौँ र यति अस्तव्यस्त बनायौँ? मानौ विश्वविद्यालयहरू चाँडै आग्लो लाग्ने अवस्थामा छन्। यिनको उपादेयताका हिसाबमा, यिनले उत्पादन गर्ने जनशक्तिका हिसाबमा, यिनले दिइराखेको शैक्षिक गुणस्तरका हिसाबमा समग्रतामा यो परिस्थितिबाट हामी बाहिर निस्कन सक्छौँ कि सक्दैनौँ? बाहिर निस्कने विकल्पहरू के के हुन सक्छन्? यिनी प्रश्न, यिनी जिज्ञासामा संवाद गऱ्यौँ। समय अनि संवादका लागि बसन्त ढकाललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।